यो हिजो देखिएको कुरा त ट्रेलर मात्रै हो, हेर्नुहोस् ट्रेलर मात्रै हो। भोलि जनताले स्टेजमै गएर नेतालाई थुत्ने स्थिति भयो भने के हुन्छ? त्यस टुँडिखेलमा त्यो स्थिति भयो भने पछाडि अब नेता गाउँ जाने स्थिति छ, अब जनताले भाटे कारवाही गर्न सक्ने स्थिति भयो। अब तिम्रै नेता कार्यकर्ताले हो त्यहाँ हुटिङ गरेको, आफ्नै कार्यक्रम हो, आफ्नै कार्यकर्ताले हुटिङ गरे।
आफ्नै कार्यक्रम हो, साँच्चै युवाहरू अगाडि बढे।
इनफ is enough, अब तपाईँहरूबाट हुँदैन, तपाईँहरू साइड लाग्नुहोस्, तपाईँहरूले छोडिदिनुहोस्। अहिले नबोले कहिले बोल्ने, हामीले नबोले कसले बोल्ने? जनता छोरछोरीलाई हेर्नुहोस्, तिमीहरू हुटिङ गर्दै गर, के हो त, म बोल्छु म बोल्छु म बोल्छु, होइन त्यो तपाईँको चाहिँ यो अराजकसम्म यस्तोसम्म उस्तोसम्म भनेर उनले भनिरहेछन् र उनले त त्यहाँ हप्काइ नै रहेछन्, झम्टी नै रहेछन्।
एकदम। तर आज संसदमा प्रचण्ड एक हिसाबमा गर्जिरहेका छन् कि
अब माओवादी पनि त्यही छ। हेर्नुहोस्, अब हामी जनतामाझ जान पऱ्यो अरे। अनि चाहिँ जब सरकारबाट चाहिँ तपाईँको चाहिँ बाहिरिन पर्छ अनि जनता देख्ने यिनीहरू।
श्रीराजजी, स्वागत छ टिभीमा।
धन्यवाद, नमस्कार।
अब नेपालको राजनीतिमा विभिन्न किसिमका उतार चढावका कुरा भइरहेका छन्, विभिन्न आन्दोलन देखिए, पढिए र इतिहास पनि बुझियो र यो बिचमा जुन बङ्गलादेशको घटनाले नेपाललाई पनि अछुतो रहन दिँदैन भन्ने कुरा धेरै चर्चा भए र बहस भए, सबैले कुरा उठाए र हजुर जस्ता विश्लेषकहरूले पनि विभिन्न चासो र यसका चिन्ता पनि व्यक्त गर्नुभयो। यही बिचमा हिजो टुँडिखेलमा भएको एउटा कार्यक्रममा शेरबहादुर देउवा, प्रधानमन्त्री केपी शर्मा ओली जस्ता व्यक्तिले भाषण गर्दा जुन किसिमका युवाहरूले आक्रोशित हिसाबमा नाराबाजी गरेर विरोध गरे, त्यसको प्रतिकार स्वरूप देउवा अत्यन्तै रिसाए र ओली धेरै बेर टिक्न पनि सकेनन् भन्ने कुरा बाहिर आयो र देखियो पनि। यसले के देखायो भन्नुहोस् त? अब नेता वास्तवमा त्रसित अवस्थामा पुगे अथवा जनता अथवा युवाहरू अलिकति आक्रोशित आक्रामक ढङ्गले अगाडि बढ्न लागे? यहाँ अब आन्दोलन पनि भइरहेका छन्, अझै सशक्त छौँ भनेर पनि आइरहेका छन् पोस्टहरू, माइतीघरका आन्दोलन, भवर यो चाहिँ बालुवाटारका आन्दोलनका कुरा पनि अब सशक्त भनिरहेका छन्। यसले नेताहरूलाई गाह्रो पार्दैछ, साँच्चै युवाहरू अगाडि बढे?
अब हिजो चाहिँ गौरा पर्वको उपलक्ष्यमा टुँडिखेलमा कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा पूर्व प्रधानमन्त्रीको हैसियतले शेरबहादुर देउवा र वर्तमान प्रधानमन्त्रीको हैसियतले केपी शर्मा ओलीलाई निमन्त्रणा गरिएको र उहाँहरू गएर चाहिँ त्यहाँ भाषण गर्दै गर्दा अरूले भाषण गर्दाखेरि खासै जनतामा त्यस्तो किसिमको होइन त्यो तपाईँको चाहिँ हुहल्ला गर्ने अथवा चाहिँ उनीहरूले मन नपराएको प्रतिक्रिया दिने त्यस्तो भएको थिएन। तर जब 5 पटक भएर छैठौँ पटकमा प्रधानमन्त्रीको लाइनमा बसेका शेरबहादुर देउवा र चौथो पटक प्रधानमन्त्री भएका केपी शर्मा ओलीको बोल्ने पालो आयो, आम युवाहरूले के भने भन्दा त्यहाँ चाहिँ तपाईँको चाहिँ नाराबाजी गरे।
एकदम।
हेर्नुहोस्, नाराबाजी पनि चाहिँ तपाईँको हामीले मिडियामा भन्न नसक्ने किसिमका नाराबाजीहरू उनीहरूले चाहिँ गरे र त्यति मात्रै गरेनन् कि उनीहरूले आक्रोश पोखे त्यहाँ। हेर्नुहोस्, अब भयो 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 तपाईँहरू भयो पुग्यो भनेर उनीहरूले चाहिँ हुटिङ पनि गरे र दुईजना पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यक्रमै बाँड्ने हिसाबले युवाहरू लाग्यो। अब यसले के देखाउँछ भन्दा पहिला पहिला पनि यस्ता कार्यक्रम हुन्थे। हेर्नुहोस्, हरेक साल गौरा पर्वको उपलक्ष्यमा त्यहाँ कार्यक्रम हुन्छ र जान्छन् नेताहरू बोल्छन्, तर हिजोको दिनहरूमा ताली मात्रै बज्थ्यो, आज ताली सँगसँगै गालीको वर्षा हुन थाल्यो।
विरोध, गाली
हेर्नुहोस् है, हो विरोध, गाली र इनफ is enough, अब तपाईँहरूबाट हुँदैन, तपाईँहरू साइड लाग्नुहोस्, तपाईँहरूले छोडिदिनुहोस्, हो यो प्रतिकार गर्न थाल्यो।
एउटा प्रतिकार पनि हो नि, होइन? जनताले मन पराउन छोडे
अब हेर्नुहोस् है, अब यो भएपछि के देखिन्छ भन्दा आजभन्दा केही समय अगाडि यसै गरी केही युवाहरूले विभिन्न नेताको कार्यक्रममा जाने, कार्यक्रम भाँड्ने, ती नाराबाजी गर्ने। हेर्नुहोस्, कार्यक्रम स्थलमै नाराबाजी गरेको छ, प्रचण्डको कार्यक्रम स्थलमै नाराबाजी भएको छ नि थापा गाउँमा होइन युवाहरूले।
मजाले,
र युवाहरूलाई चाहिँ तपाईँको चाहिँ गाडीमा हालेर चाहिँ प्रहरीले भ्यानमा हालेर लगेको छ, केही दिनपछि छुटेको छ। अरू नेताको कार्यक्रममा पनि, झलनाथ खनालकै कार्यक्रममा पनि युवाहरूले विरोध गरे होइन, मजाले विरोध गरे।
मजाले गरे।
त्यस पछाडि फेरि के भयो भन्दा अब शेरबहादुर देउवा र चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीको कार्यक्रममा समेत अब युवाहरूले विरोध गर्न थाले। अब यसले के देखाउँछ भन्दा पहिलो कुरो यो पुरानो जो थोत्रो पुस्ता, थोत्रो पुस्ता हो क्या यो, थोत्रो पुस्ता माखो नमार्ने पुस्ता र ऋणलाई चाहिँ तपाईँको देशलाई 24 खर्ब ऋणमा पुर्याउने, देशका उद्योगधन्दा बेचेर खाने, कल कारखाना बेचेर खाने, संस्थान बेचेर खाने, निगमहरू बेचेर खाने र समग्रमा चाहिँ तपाईँको चाहिँ जनतालाई करदाता र मतदाता मात्रै बनाउने, सिङ्गो देशलाई नै फेलर स्टेटतिर लाने यिनै पात्रहरू हुन् भन्ने अहिले जनतालाई पर्यो। त्यस पछाडि स्थानीय तहबाट नयाँ र फ्रेस उम्मेदवारहरू आउन थाले, स्वतन्त्र उम्मेदवारहरू आउन थाले र स्वतन्त्र उम्मेदवार आएका र पार्टीमा पनि स्वतन्त्र पार्टीका उम्मेदवारहरूले जब काम गरेर देखाउने हिसाबले एउटा चाहिँ तपाईँको जनतालाई आश देखाए। त्यस पछाडि के भयो भन्दा अब जनताले पुराना होइन स्वतन्त्र र पार्टीभित्र पनि स्वतन्त्र पार्टीका चाहिँ नेताहरू बाहेक अरू नेताहरूलाई चाहिँ तपाईँको बहिष्कार गर्नुपर्छ।
भन्ने हिसाबले जनता लागे। हेर्नुहोस्, त्यसमा पनि अझै पछिल्लो समयमा त यिनै पुरानो दलका नेताहरू फेरि त्यो स्वतन्त्रलाई पनि खेद्ने, अरू स्वतन्त्र उम्मेदवारलाई पनि खेद्ने। हेर्नुहोस्, चाहे बालन शाहलाई भन्नुहोस्, चाहे हर्क साम्पाङलाई भन्नुहोस्, चाहे त्यो रवि लामिछाने भन्नुहोस्, सबैलाई खेद्ने र आफै चाहिँ तपाईँको भाले हुन खोज्ने यो प्रवृत्ति भइसके पछाडि जनताले इनफ is भने इनफ भने यो हिजो देखिएको कुरा त ट्रेलर मात्रै हो। हेर्नुहोस्, ट्रेलर मात्रै हो। भोलि जनताले स्टेजमै गएर नेतालाई थुत्ने स्थिति भयो भने के हुन्छ? त्यस कारण गर्दा नेता सुध्रिन पर्छ, नेता सुध्रिन पर्छ। नेता सुध्रिन ढिलो भइसक्यो, उहाँहरू सुध्रिनु भएन भने अझै पनि मौका छ नेतालाई। अझै पनि अन्तिम के मौका छ भन्दा बल्ल 81 साल भएको छ, 82, 83, 84 अझै निर्वाचन आउन 3.5 वर्ष बाँकी छ। यो 3.5 वर्षको बिचमा तपाईँहरूले जनतालाई जे जे कमेन्ट गर्नुभएको थियो त्यो हिजोको घोषणापत्र हेर्नुहोस्। 79को निर्वाचनमा तपाईँहरू जनतामा जाँदाखेरि स्थानीय तहको निर्वाचन होस् वा चाहिँ केन्द्रको निर्वाचन होस्, तपाईँहरू जनतामा जाँदाखेरि के प्रतिबद्धता लिएर जानुभएको थियो र त्यो गर्नुभयो कि भएन, आफ्नो आफ्नो पार्टीले आफ्नो आफ्नो घोषणापत्र हेर्न जरुरी छ। र तपाईँहरूले घोषणापत्र हेरेर के के गर्छु भनेको थियो, प्राथमिकता के राख्नु भएको थियो त्यो राख्नुभयो भने अझै पनि जनताले तपाईँहरूलाई चाहिँ तपाईँको केही राहत दिने अथवा मौका दिने हुनसक्छ। होइन भने त हिजोको त्यो प्रस्तुति हेर्दाखेरि त तपाईँहरूलाई मौका दिने जस्तो देखिया छैन, छाँटकाँटै छैन।
अब त सुरु भयो,
बालुवाटार घेर्छौँ भनिसके, माइतीघरमा दैनिक आन्दोलन छ, आज पनि आन्दोलन भनेको छ, अब बोल्छ नेपाल भनेको छ। हेर्नुहोस्, अहिले नबोले कहिले बोल्ने, हामीले नबोले कसले बोल्ने, सत्य कुरा पनि हो, बोल्नुपर्ने स्थिति आइसक्यो।
होइन लखेट्नुपर्छ भन्ने अवस्था गयो त नेता
त्यस पछाडि त्यहाँ युवाहरू पनि हेर्नुहोस्, त्यहाँ नारा लगाउने युवाहरू पनि 18-20देखि 30 वर्षभित्रका छन्। हेर्नुहोस्, जसले यो देशमै भविष्य खोजेका छन् र हामी विदेश जान नपरोस् भनिरहेछन्, त्यो वर्गको युवाले हिजो त्यहाँ नाराबाजी गरिरहेछ। भने पछाडि अब नेताहरूले सार्वजनिक कार्यक्रममा जाँदा पनि चाहिँ तपाईँको चाहिँ लग्ल लग्ल खुट्टा घामेर जानुपर्ने स्थिति भयो। के हुन्छ के हुन्छ हेर्नुहोस्, त्यो परिस्थिति भयो। त्यही गर्दा अब यो पार्टी प्यालेसभित्र तिम्रो पार्टी कार्यालयभित्र गरेका कार्यक्रम जस्तो होइन, सार्वजनिक कार्यक्रममा चाहिँ सार्वजनिक जनताहरूले पनि तिमीहरूलाई औँला ठडाउन थाले। त्यस कारणले गर्दाखेरि अब सचेत हुनु जरुरी छ, नेता सुध्रिनु जरुरी छ। फेरि त्यसो भनिरहँदाखेरि हामीले चाहिँ तपाईँको चाहिँ बङ्गलादेश जस्तो छिट्टै होस् भने पनि होइन क्या। हेर्नुहोस्, आजै बङ्गलादेश भोलि नै बङ्गलादेश त्यो भने पनि होइन, तर नेता सुध्रिनु त पऱ्यो नि।
पर्यो।
बङ्गलादेश जस्तो भयो भने त 400 जना फेरि नेपालीको ज्यान जान्छ, त्यहाँ पनि 400-500को ज्यान गयो। हामी कुनै पनि नेपालीको ज्यान जाओस् त्यो हाम्रो चाहना छैन, तर यो वितृष्णा चाहिँ तपाईँको चुलिँदै गयो भने, यो फ्रस्ट्रेसन चुलिँदै गयो भने बङ्गलादेशकै पनि स्थिति हुनसक्छ। यसमा चाहिँ जनताले सचेत के अरे सरकार सचेत हुनुपर्छ, पुराना दलका नेताहरू सचेत हुनुपर्छ, त्यसमा पनि चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीका लाइनमा बसेकाहरू सचेत हुनुपर्छ, मन्त्रीहरू सचेत हुनुपर्छ। अब यो हिसाबले हेर्नुहोस् त, जहाँ चाहिँ तपाईँको सुरक्षाकर्मीको घेरामा बसेको छ टुडी खेलमा त्यो स्थिति भयो भने पछाडि अब नेता गाउँ जाने स्थिति छ। अब कुन नेता अब गाउँ जान सक्छ भन्नुहोस् त?
अब सजिलो छैन।
सजिलो छैन नि। अब जहाँ भेटे चाहिँ तपाईँको चाहिँ जनताले भाटे कारवाही गर्न सक्ने स्थिति भयो अब।
प्रधानमन्त्री जस्ता व्यक्तिहरू त्यहाँ उपस्थित भएको ठाउँमा यस्तो भयो।
हो ल हेर्नुहोस् त, संसारले हेर्नुहोस्, संसारलाई फेरि जहाँ भएका चाहिँ नेपाली छन् संसारभरि सबैलाई बा बा भन्न लाग्यो होइन। हेर्नुहोस् त, बा बा भन्नेलाई पनि चाहिँ तपाईँको चाहिँ जा जा भन्न थाल्यो नि जनताले। हेर्नुहोस्, सबैले बा भने राष्ट्रिय बानी बनाइसके, तर जनताले जा जा भन्न थाले। हो, त्यस कारणले गर्दाखेरि अब चाहिँ सिरियस हुनु जरुरी छ। खालि चाहिँ तपाईँको चाहिँ यो सस्तो लोकप्रियताको निमित्त, क्षणिक जनतालाई हँसाउनुको निमित्त स्टेजमा जाने, भाषण गर्ने, फलानु यस्तो भन्ने, फलानु यस्तो भन्ने, अनि तिनीहरूभन्दा चाहिँ म राम्रो भन्ने, हेर्नुहोस्, अनि जनताको नजरमा चाहिँ ऊ पनि राम्रो हुन नसक्ने हो। यो प्रवृत्ति हाबी हुँदाखेरि हिजोको घटना भएको हो। अब त्यही हेर्नुहोस्, शेरबहादुर देउवाको त्यो थर्का हेर्नुहोस्, जनता छोरछोरीलाई हेर्नुहोस्, तिमीहरू हुटिङ गर्दै गर, के हो त, म बोल्छु म बोल्छु म बोल्छु, हेर्नुहोस् किन गरेको, हेर्नुहोस् होइन, त्यो तपाईँको चाहिँ यो अराजकसम्म, यस्तोसम्म, उस्तोसम्म भनेर उनले भनिरहेछन् र उनले त त्यहाँ हप्काइ नै रहेछन्, झम्टी नै रहेछन् स्टेजबाट।
यस्तो किन गरेको भन्ने टाइपको कुरा सुन्नु एकदम।
त्यही गर्दा अब अर्को स्टेजमा झन् झन् जनता उत्तेजित हुनसक्छ। संयम हुन पर्थ्यो। केपी शर्मा ओलीले संयम भए, उनले कार्यक्रममै छोटाए भागिहाले, हेर्नुहोस् निस्किहाले त्यहाँबाट। कति कुरा भन्छु भनेर अथवा के चाहिँ तपाईँको त्यहाँ जनतालाई खुराक दिन्छु अथवा हँसाउँछु, उखान टुक्का भन्छु भनेर आएका थिए उनी पनि, तर उनले त्यो सबै कुरा भन्न पाएनन्, जनताको हुटिङ भयो, उनी पनि निस्किएर जानु पऱ्यो। अब यिनीहरूलाई अब यति गर्दा पनि यिनीहरूलाई आत्मग्लानि हुँदैन भने क्या। जनताको यो तहको राजधानी केन्द्रबाट यो तहको विरोध हुँदा पनि यिनीहरू आत्मग्लानि चाहिँ तपाईँको सम्झेर होइन अब हामी छोडिदिउँ, नयाँ पुस्तालाई दिउँ, युवा पुस्तालाई दिउँ, त अझै पनि भन्दैनन्। हेर्नुहोस्, मलाई लागेको थियो त्यति भइसके पछाडि त अब 24 घन्टाभित्र राजीनामा दिएर प्रधानमन्त्रीज्यूले चाहिँ तपाईँको युवा पुस्तालाई चाहिँ मार्ग प्रशस्त गर्नुहुन्छ होला होइन, देशको भाग्य र भविष्यको निमित्त भनेको त उहाँ अझै पनि टसका महस हुनुहुन्छ, अझै पनि चाहिँ तपाईँ पेलेर जाने त्यो। तर त्यति मात्रै होइन, अब मैले सुनेअनुसार पार्टीका नेता कार्यकर्तालाई समेत अब प्रतिक्रियावादीहरू सर्वल हुन थाले, उनीहरूलाई ठिक पार्नको निमित्त सचेत हुन पर्यो। ल हेर्नुहोस्, यस्तो किसिमको कुरा छ अरे। अब माओवादी पनि त्यही छ। हेर्नुहोस्, अब हामी जनतामाझ जान पर्यो अरे, अनि सरकारमा हुँदाखेरि जनता नदिने कहिले पनि। हेर्नुहोस्, अनि चाहिँ जब सरकारबाट चाहिँ तपाईँको चाहिँ बाहिरिन पर्छ अनि जनता देख्ने यिनीहरू हो। यिनीहरूकै कुकर्मको कारणले गर्दाखेरि आज नेपाल यो परिस्थिति भएको छ। त्यही भएर मैले अस्ति पनि भनेको थिएँ, बङ्गलादेशमा आन्दोलन हुँदै गर्दाखेरि त्यो आन्दोलनले चाहिँ तपाईँको उचाइमा पुगेर एउटा परिणाम निकाल्दै गर्दाखेरि कि बङ्गलादेशबाट मनसुन मात्रै भित्रिँदैन नेपालमा, बङ्गलादेशको चाहिँ आन्दोलनको बाछिटा पनि अब नेपालमा छिट्टै आउन सक्छ। त्यही कारण नेताहरू सचेत हुन जरुरी छ। मैले अस्ति पनि भनेको थिएँ। नभन्दै अब बङ्गलादेशमा 3 जनाबाट सुरु भएको आन्दोलन त्यत्रो भयो, करोडौँले सहभागी भयो आन्दोलनमा होइन। अब यहाँ पनि चाहिँ तपाईँको चाहिँ यस्तै किसिमको चाहिँ युवाहरू अहिले सडकमा छन्, माइतीघरमा चाहिँ तपाईँको चाहिँ कराइरहेछन्, नाराबाजी गरिरहेछन्, भ्रष्टाचारको कुरा के हो भनिरहेछन्, फाइल खोल्न पर्ने टिकटक खोल्यो किन भनिरहेछन्, त्यस कारणले गर्दाखेरि खोल्न पर्ने थियो उद्योग धन्दा किन टिकटक भनिरहेछन्। त्यस कारणले गर्दाखेरि अब यो के देखिन्छ भन्दा तर सरकार अझै पनि उसको न्यूनतम साझा कार्यक्रम पनि आएको छैन। हेर्नुहोस्, अब केही दिनमा 100 दिन पुग्छ सरकारको हो। त्यस कारणले गर्दाखेरि अब सरकार यति हुँदा पनि जनतालाई व्यवस्था गर्छ। यही बिचमा यत्रा दुर्घटनाहरू भए, यत्रा चाहिँ बाढीहरू भए,
अनि यो सरकार यति ठुलो मतसहित अथवा चाहिँ नि बहुमतको करिब करिबको 2/3 सरकार भनिएको, संविधान संशोधन सहित जनतालाई विभिन्न प्याकेजमा राहतमा पुर्याउने हिसाबको सरकार भनेर आएको, तर हिजो यही सरकारका प्रमुखहरूलाई हामीमा गाली गरे जनताले, प्रतिकार गरे भनेपछि यो कसरी विश्लेषण गर्ने त?
अब यस्तो भयो होइन, अब ढिलो चाँडो देश
अब कसरी? हिजो नेताका तल छत्र छायाका सेकेन्ड स्तरका नेताले के बुझ्ने, एमाले काङ्ग्रेसका तल कार्यकर्ताले के बुझ्ने
हो। तपाईँ कुरा गर्नुहुन्छ, शेरबहादुर देउवा भाषण गरिरहेछन्, केपी शर्मा ओली भाषण गरिरहेछन्, उनका वरिपरिका चाहिँ सम्पूर्ण नेताहरू त नतमस्तक भएको छन् हिजो।
हो, टल्ल परेदेखि
हेर्नुहोस्, सबै नतमस्तक भएको छन् र किन यो भयो भनेर अझै पनि यिनीहरू चाहिँ चिन्तित छैनन्। यति बेला बस्नु पर्दैन यिनीहरू, सबै दलहरू एक ठाउँमा बसेर किन जनता यस्तरी आकर्षित भए, हामीले किन गर्न सकेनौँ, अब हामीले चाहिँ तपाईँको पुस्तान्तरण गर्ने हो कि भन्ने यिनीहरूले सोच्नु पर्दैन। यति बेला त बैठक बसेर यिनीहरूले दोस्रो पुस्तालाई सत्ता हस्तान्तरण गरिसक्नु पर्थ्यो।
नैतिकता भए
यदि यिनीहरूसँग नैतिकता भएको भएर यिनीहरू चाहिँ देश छोडेर जाने स्थिति चाहिँ नआओस् भन्ने त तहमा यिनीहरू थिए भने, तर अब त ढिलो चाँडो हो, बङ्गलादेश त हुने भयो, यो हाम्रो कामना छैन। हेर्नुहोस्, हामीले जनतालाई पनि के भनिरहेको छौँ, समय हुनपर्छ जनता, र अहिले आन्दोलनको समय पनि होइन। आन्दोलन कमसेकम मङ्सिर पुस चाहिँ माघ फागुनतिरबाट आन्दोलन सुरु गर्नुपर्छ। जाडो महिनामा पनि खासै आन्दोलन हुँदैन, आन्दोलनै तात्ने भनेको चाहिँ फागुनबाट हो, फागुन चैतबाट हो। त्यस कारण अहिले के हो भन्दा यो टेलर हो, यो भदौदेखि फागुनसम्मको माघसम्मको समय भनेको यो 4-5 महिना भनेको चाहिँ के हो भन्दा नेताहरूलाई तिमीहरू सुध्र है, हामी नत्र तिमीहरूलाई त्यो तपाईँको चाहिँ बङ्गलादेश जस्तो बनाउँछौँ भनेर दिएको समय पनि हो। हेर्नुहोस् यो अब यो समयमा यो सरकारले के गर्न सक्छ के गर्न सक्दैन, हेर्नुहोस् अब गर्न सक्छ कि सक्दैन भन्ने कुरा त मर्निङ सो the day भने जस्तो अब सुरुकै एजेन्डा छ भ्रष्टाचार चाहिँ सन्दर्भमा हदम्याद। ल हेर्नुहोस्, अब यो भनिसके पछाडि अब यो सरकार काम गर्छ कि गर्दैन, यो कामयाबी हो कि होइन भन्ने कुरा आम जनताले बुझिसके। ऊ बालन शाहलाई खेद्या खेदै छ।
एकदम
हेर्नुहोस्, अब सडक चाहिँ भाँसिया भाँसियै छ, एउटै सडक चाहिँ तपाईँ सरकारले बनाउन सकेको छैन। त्यो टुकुचाको हेर्नुहोस् जस्ता तस्तै छ। हेर्नुहोस्, बल्ल महानगरपालिकाको मेयर अस्ति गएर निरीक्षण गरिसकेपछि त्यो अझै बन्ने क्रममा अगाडि बढ्यो। त्यही भएर अब यो सबै कुराहरू हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा सरकार जनताप्रति गैर जिम्मेवार, देशप्रति गैर जिम्मेवार र ऊ मात्र पार्टी र आफ्ना कार्यकर्ताप्रति मात्रै जिम्मेवार। हेर्नुहोस्, पार्टी चाहिँ बनाउनु पर्ने रे अनि देश चाहिँ बनाउनु नपर्ने रे, कस्तो हो कि यिनीहरूको बुद्धि? देश भनेपछि त अटोमेटिक पार्टी बन्दैन। अनि 2/3 भनेको छ, 2/3 त ऊ शेख हसिनाको पनि 2/3 थियो नि। हेर्नुहोस्, त्यत्रो बलियो थियो, उनले त झन् प्रमुख प्रतिपक्षी दलका नेतालाई नि जेलमा राखेर चाहिँ तपाईँको चाहिँ निर्वाचन गराएको। त्यस कारणले गर्दाखेरि चाहिँ सजिलो छैन, परिस्थिति जटिल मोडमा पुगिसकेको छ। यो जटिल मोडबाट यिनीहरूले मुलुकलाई चाहिँ तपाईँको चाहिँ सरल ढङ्गले अगाडि बढाउन सकेनन् भने एक दिन युवाले चाहिँ तपाईँको चाहिँ यिनको सत्ता ढाल्छ र युवाको नेतृत्वमा सरकार बन्छ। त्यो बनेको दिन हेर्दै जानु होला, त्यो बनेको दिन वाइट बडीको पनि हिसाब किताब हुन्छ, बालुवाटारको पनि हिसाब किताब हुन्छ, बाँसबारीको पनि हिसाब किताब हुन्छ, बाल मन्दिरको हिसाब किताब हुन्छ, गिरिबन्धुको हिसाब किताब हुन्छ, गोरखकाली र चाहिँ भिरकुटी कागज कारखाना, यी सब कुराको चाहिँ हिसाब किताब हुन्छ। यो सब कुराको हिसाब किताब यिनीहरूले चाहिँ तपाईँको चाहिँ एक एक चाहिँ दिनुपर्ने स्थिति अब नजिकै छ। हेर्नुहोस्, यो यिनीहरूकै कुकर्मको कारणले हो।
अब यिनीहरूलाई ठाउँ छैन होइन,
ठाउँ छैन, अब ठाउँ छैन। अझै पनि मैले भनेको छु, अझै पनि यो टेलर हो, त्यो चान्चुने नसम्झ है। दुई चारजना युवाहरू, अब तिम्रो भाषामा त प्रतिक्रियावादी हो त्यो, हेर्नुहोस् तिमीहरूकै भाषामा त दुई चारजना युवाहरूले आन्दोलन गरे भनेर जब तिमीहरूले माइतीघर मण्डलामा चाहिँ युवाहरूलाई चाहिँ तपाईँको चाहिँ सडकमा घिसार्यो, बुट हान्यो, तर हिजो त्यहाँ टुडीखेलमा त सयौँको सङ्ख्यामा युवाहरूले चाहिँ तपाईँको चाहिँ हुटिङ गरे नि, सयौँको सङ्ख्या थियो त्यहाँ, सयौँ हजारौँको सङ्ख्याको युवाले चाहिँ तपाईँको चाहिँ त्यहाँ हुटिङ गरे। भनिसके पछाडि त तिम्रो कार्यक्रम हेर्न आएका तिम्रै कार्यकर्ता पनि तिम्रो विरुद्धमा आइसक्यो। त्यहाँ को आयो त कार्यक्रम हेर्नलाई? एमालेको नेता कार्यकर्ता आएन, बा आउने भने पछाडि काङ्ग्रेसकै नेता कार्यकर्ता आउने होइन, देउबा आउने भइसके पछाडि अनि उनकै नेता कार्यकर्ताले त्यहाँ हुटिङ लायो भनेपछि पछाडि अब को प्रतिक्रियावादी?
मजाले हो।
ल भन, हेर्नुहोस्, तिम्रै कार्यकर्ता प्रतिक्रियावादी त हो। त्यस कारणले गर्दाखेरि किन पनि भन्दा जो सडकमा अहिले चाहिँ सडक तताइरहेका छन् नि, ती एकजना युवा पनि हिजो त्यहाँ देखिया छैन, एकजना पनि त्यहाँ हिजो सडकमा नाराबाजी गर्ने युवा देखिएको भए तिम्रो भाषामा प्रतिक्रियावादी हुन्थ्यो, तर तिम्रै नेता कार्यकर्ताले हो त्यहाँ हुटिङ गरेको, आफ्नै कार्यक्रम हो, आफ्नै कार्यकर्ताले हुटिङ गरे भनिसके पछाडि अब बुझ्नुपर्छ बालेन शाह, रवि लामिछानेहरू अथवा चाहिँ नयाँ पुस्ताहरूको क्रेज कहाँ पुग्यो र तपाईँहरू चाहिँ तपाईँको चाहिँ जो नयाँ पुस्तालाई चाहिँ घन्टी बजाउँदै आएको, लट्ठी टेक्दै आएको, यस्तो रहर गरेका छन् केटाहरू भन्नुहुन्थ्यो नि तपाईँहरू, हो देख्नुभयो भने केटाहरूबाट के भयो, रहर भयो कि बाध्यता भयो अब हो।
आफ्नै कार्यक्रम हो।
त्यस कारणले गर्दाखेरि सजिलो छैन यो चाहिँ तपाईँको चाहिँ अब युवाहरू निर्मम भइसके, युवाहरू तातो गोली खान तयार भइसके र एकपटकलाई यो मुलुकको निमित्त आफ्नो चाहिँ तपाईँको चाहिँ ज्यान चाहिँ बलिदान दिन तयार भइसक्यो।
तर आज संसदमा प्रचण्ड एक हिसाबमा गर्जिरहेका छन् कि अब यो सरकारलाई संशोधन, जुन संविधान संशोधन गर्ने हिसाबमा कुनै हिसाबमा पनि अरूको अधिकार हनन गरेर हामी गर्न दिँदैनौँ। उनको पहिलेदेखिको आवाज हो र यो उनको जनयुद्धदेखिकै उनका उद्देश्यका बुँदागत रूपमा उनको एउटा आवश्यक उनको कुराकानी लिइरहेछन्, जसमा यो सरकारले गर्ने भनेको संविधान संशोधनको जटिलताका लागि प्रचण्ड बाधक भन्ने किसिमको उनको भनाइले भनिरहेछ। प्रचण्डको भनाइ यो के लागू होला अथवा प्रचण्ड कुन हिसाबमा जाँदैछ? अब हिजोबाट यस्तो काण्ड पनि आउन थाल्यो,
होइन, अब यस्तो छ यसमा चाहिँ अब प्रचण्डले जनयुद्धबाट चाहिँ गणतन्त्र ल्याएको भन्ने कुराको सन्दर्भमा यो साँचो कुरा हो। अब उनलाई कसले प्रयोग गरे भन्ने कुरा अनुसन्धानको विषय होला होइन। गणतन्त्र कसको एजेन्डा थियो त्यो अनुसन्धानको विषय छ। धर्मनिरपेक्षता कसको विषय चाहिँ एजेन्डा हो त्यो अनुसन्धानको विषय छ होइन।
जातीयता सारा छ नि।
जातीयताको कुराहरू होइन, प्रदेशको संरचनाका कुराहरू 11, 12, 18 प्रदेशको कुरा आएको थियो, बल्ल बल्ल साथमा ल्याइयो, प्रदेशको नामाकरणै हुन कति समय लाग्यो, न्वारनै हुन होइन, न्वारन गर्ने क्रममै युवाले ज्यान गुमाउनु पऱ्यो कोशी प्रदेशमा। यी यावत कुराहरू हुँदाहुँदै पनि अहिले यो तहले जनताले बोल्न पाएको कुरामा चाहिँ प्रचण्डको सङ्घर्ष र प्रचण्डलाई साथ दिने जनताको सङ्घर्षलाई चाहिँ हामीले एकचोटि चाहिँ तपाईँको चाहिँ मान्नै पर्छ हेर्नु त्यो कुरालाई चाहिँ होइन। हालाकि अब त्यसको रिजल्ट कस्तो आयो, प्रचण्डले त्यसलाई कहाँ पुर्याए, कुन चाहिँ भुम्रामा हालेर चाहिँ सकाए जनयुद्धलाई र चाहिँ आफ्नो उपलब्धिलाई कहाँ लगेर सकाए, त्यो एउटा पाटो छ, त्यो फेरि बहस गर्ने विषय बन्छ। तर अहिले सरसर्ती हेर्दाखेरि चाहिँ उनले जे भनिरहेछन् त्यो चाहिँ सत्य कुरा नै भनिरहेछन्। किन सत्य भन्दा यो संविधान अब काम लाग्दैन, योभन्दा त 47 सालकै संविधान उत्कृष्ट भनेर त्यति बेला पनि बनिएको संविधान हो। भनिसके पछाडि 3 विकास क्षेत्र थियो त्यति बेला। हेर्नुहोस्, त्यो चाहिँ तपाईँको चाहिँ विकास क्षेत्र चाहिँ तपाईँको हुँदाखेरि 5वटा विकास क्षेत्र 3वटा प्रदेश थियो होइन। 3वटा प्रदेश हिमाल पहाड तराई भनेर कति राम्रो थियो हेर्नुहोस्। 5वटा विकास क्षेत्र थियो, कति राम्रो थियो हेर्नुहोस्। 3वटा चाहिँ प्रदेश पनि जुन हिसाबले चाहिँ बढेको थियो, तर विकास क्षेत्र 5वटा भन्दाखेरि चाहिँ के थियो भन्दा उत्तर दक्षिण थियो हेर्नुहोस्। तराईको जनताले पनि हिमालको चाहिँ अंश चाहिँ तपाईँको उसले पाएको थियो हेर्नुहोस्। पहाडको जनताले तराई पाएको थियो, हिमालको जनताले पहाड र तराई पाएको थियो। तर अहिले के गरे भन्दा चक्लाबन्दी गरे, प्लटिङ गरे जस्तो के। अहिलेको प्रदेश संरचना भनेको त नेता नेतालाई हेरेर त्यो प्रदेश संरचना प्लटिङ गरेको छ। त्यस कारणले गर्दाखेरि यो कुनै हालतमा सर्वस्वीकार्य हुन सक्दैन, यो तुरुन्त खारेज गर्नुपर्छ। त्यसको निमित्त यो संविधान संशोधन होइन कि यो संविधान च्यातेर 47 सालको संविधानमा फर्किनुपर्छ। राज संस्था भने पनि एउटा शक्ति थियो हेर्नुहोस्, त्यो शक्तिलाई पनि त चाहिँ तपाईँको यसरी मिनिमाइज गर्न त हुँदैन नि।
एकदम
हेर्नुहोस्, वंशनाश भयो छुट्टै कुरा होइन, त्यसको पनि अनुसन्धान हुन सकेन, त्यसको पनि चाहिँ भरपर्दो चाहिँ तपाईँको चाहिँ जनताले चाहे अनुसारको अथेन्टिक चाहिँ तपाईँ रिपोर्टहरू त आउन सकेन हो। त्यस कारणले गर्दाखेरि चाहिँ प्रचण्डले भनेको कुरामा दम छ, तर यही कुरा पनि त प्रचण्डले आफ्नो चाहिँ त बलियो सरकार हुँदाखेरि यसलाई स्थापित बनाउने ढङ्गले त अगाडि बढेन नि। उनी पनि परिवारवादमा गए, उनी पनि फरियावादमा गए, हेर्नुहोस्, उनी पनि चाहिँ पद र प्रतिष्ठामा मात्रै गए, कसरी हुन्छ मन्त्री प्रधानमन्त्री बन्ने भन्नेमा गए, त्यस पछाडिको परिणाम न हो यो। त्यस कारणले गर्दाखेरि प्रचण्डलाई पनि फेरि चाहिँ तपाईँको चाहिँ अहिले आएर यो भन्ने छुट दिन चाहिँ हामीले हुँदैन, किन भन्दा यो त जनताले भन्नुपर्ने कुरा हो, प्रचण्डले अहिले भन्नु सुहाउँदैन यो कुरा, यो सत्तामा हुँदाखेरि भन्नुपर्छ।
चार चार पटक त प्रधानमन्त्री नै भयो नि जनयुद्धबाट
हो, चार चार पटक प्रधानमन्त्री भए मान्छेले अहिले आएर चाहिँ सत्ताबाट चाहिँ तपाईँको भुक्क लात्ता हानिदिएर सडकमा पछाडि से पछाडि अनि चाहिँ छटपटाहटमा चाहिँ तपाईँको जनता सम्झेर हुन्छ, अनि छटपटाहटमा चाहिँ तपाईँको उसले ल्याएको गणतन्त्र सम्झेर हुन्छ, छटपटाहटमा चाहिँ तपाईँको महिला दलित सबैको आरक्षणका कुराहरू सम्झेर हुन्छ, मधेसीको एजेन्डा सम्झेर हुन्छ।
र सधैँ सत्तामा।
उनलाई स्थापित गर्न सक्नुपर्ने थियो, उनले स्थापित गर्न नसक्नु भनेको ठुलो ब्लन्डर हो। हेर्नुहोस्, जब स्थापित गर्न सकेनन् त्यो उनले ब्लन्डर मिस्टेक गरे। अब त झन् तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा यो 7 बुँदा सम्झौता अन्तर्गत जुन यो सरकार बन्यो र त्यही अन्तर्गत अगाडि बढ्छु भन्यो, यो दोस्रो नम्बरको बुँदा संविधान संशोधनको बुँदाले तपाईँ हामीले अब राज्यले यो संविधान संशोधनको त्यो पेन्डोराज बक्स खोल्ने बित्तिकै विदेशी शक्तिहरू जसको हिजो भेस्टेड इन्ट्रेस्ट पुरा भएको थिएन नि यो संविधान मार्फत, ती सबै सल्लाह लाउँछन्। हेर्नुहोस्, मेरो एजेन्डा त्यहाँ हुल भन्छ एउटाले, हेर्नुहोस् त्यहाँ धर्मनिरपेक्षता त धर्मसापेक्षताको कुरा आउन सक्ला। अर्को जसले भन्छ होइन जातीय कुरा हुल, त्यहाँ नेवार राज्य चाहिन्छ, तामसालिङ चाहिन्छ, थारूवाट चाहिन्छ, मधेस चाहिन्छ। हेर्नुहोस्, म एक मधेस एक प्रदेश राजेन्द्र महतो कुद्या कुदैछन् राष्ट्रिय मुक्ति क्रान्ति भनेर। ल हेर्नुहोस् है, त्यही कारण अब यी सबै कुराहरू हेर्दाखेरि चाहिँ अब अहिले कमसेकम जनताले चाहिँ तपाईँको चाहिँ स्वीकार गरेको, बहुसङ्ख्यक जनताले स्वीकार गरेको तर केही जनताले स्वीकार नगरेको परिस्थितिमा संविधान चाहिँ तपाईँको चाहिँ अकाट्य चिज पनि होइन, संशोधन हुन्छ पनि। तर अब अहिले के भयो भन्दा बहुसङ्ख्यक जनता चाहिँ यो संविधान संशोधन गर्ने भन्दा पनि यो संविधान चाहिँ च्यात्नुपर्छ भन्नेतिर लागिसक्यो, संविधान 47तिर फर्किनुपर्छ भन्नेतिर लागिसक्यो हो। त्यस कारणले गर्दाखेरि हो जनताको छोरीछोरीको ज्यान गयो, गणतन्त्र आयो, लोकतन्त्र चाहिँ तपाईँको चाहिँ गणतन्त्र हुँदै चाहिँ तपाईँको सङ्घीयता पनि आयो। तर यो भने भन्दैमा अब ब्याज खाने यिनीहरू, जनताको छोरीछोरी मार्ने, ब्याज यिनीहरू खाने, अनि ब्याज स्याज प्याज खाने, अनि लास्टमा चाहिँ तपाईँको मेरो उपलब्धि हो भनेर चाहिँ रोएर हुन्छ र त्यो मिल्दैन। यो चाहिँ तपाईँको एक दिन न 5 दिन यो संविधान च्यातिन्छ, संशोधन हुँदै हुँदैन यो संविधान सिधाको सिधा च्यात्नुपर्छ।
हुँदैन संशोधन
संशोधन हुनै हुँदैन, हुने बित्तिकै यहाँ गृहयुद्ध सुरु हुन्छ क्या। हेर्नुहोस्, म डे फर्स्टमा भनेको छु, यो 7 बजे आएको भोलिपल्टै मेरो अहिले अन्तर्वार्तामा तपाईँलाई भनेको छु कि यहाँ संविधान संशोधनको एजेन्डा छिर्ने बित्तिकै यहाँ फेरि गृहयुद्ध सुरु हुन्छ।
भयो। अमरेश कुमार सिंहले अहिले भनिसके क्या, हिजो टुँडिखेलको घटना सामान्य होइन, नसुध्रिएदेखि हावा हुन्डरीले यो सबै उडाउँछ हो, उनले भनिसके यहाँ।
उडाउँछ उडाउँछ, सत्य कुरा यही हो। अमरेश कुमार सिंहले सत्य कुरा भने योभन्दा अगाडि राज्य व्यवस्था समितिमा केपी शर्मा ओली आफै जाँदाखेरि नेपाली काङ्ग्रेसकै एकजना प्रसाई थरका मान्यज्यूले के भन्नुभएको छ भन्दा बङ्गलादेशको यो विद्यार्थी आन्दोलनलाई हामीले चान्चुने सोच्न हुँदैन भन्दाखेरि केपी शर्मा ओली त्यहाँ कालो निलो भएको छन्, मुन्टो हल्ला छन्। हेर्नुहोस्, तर यो चान्चुने कुरा छैन। अब पार्टीभित्रका दोस्रो तेस्रो पुस्ताका नेताहरूले चाहँदा चाहँदै पनि यी तीन नेतृत्वलाई बाइपास गर्न सकेका छैनन्। हेर्दै जानु होला, बङ्गलादेशमा जस्तो आन्दोलन चर्किँदै गयो भने यी पार्टीभित्रकै दोस्रो तेस्रो तहको नेताले जनतालाई साथ दिन्छन् र पहिलो तहको नेतालाई लहर्छन्। हेर्नुहोस्, किन भन्दा त अब हेर्नुहोस् त, अब एउटै मान्छे कति वर्ष अध्यक्ष हुने? प्रचण्ड 37 वर्ष, शेरबहादुर देउवा कतिपल्ट सभापति हुने, गगन थापाहरू चुप्लाएर बस्छन्।
खै त
हेर्नुहोस्, ल हेर्नुहोस् त कहाँ गयो उनीहरू अहिले। अब अरू पनि एमालेभित्र पनि अब केपी शर्मा ओली अझै अर्कोपल्ट कार्य चाहिँ तपाईँको चाहिँ अध्यक्ष हुने भन्ने कुरा आइरहेको छ, अनि दोस्रो तहको नेताहरू चाहिँ सहेर बस्छन्। हो, यो हुन पर्नुको कारण के भन्दा ठुला पार्टीभित्रका दोस्रो तेस्रो तहको नेताहरू निकममा हुँदाखेरि जनताले नै चाहिँ तपाईँको यिनीहरूलाई बढार्नुपर्ने स्थिति आउँछ र त्यो आउनुको पछाडिको पनि हिजोको त्यो चाहिँ घटना जो छ त्यो टेलर हो, त्यसले राम्रो सङ्केत गरेको छैन। हिजोको घटनाले, हिजो त आवाज मात्रै बुलन्द भएको छ, हात मात्रै हल्ला छ, भोलि जनताले जुत्ता हान्न थाल्यो भने के हेर्ने, जनताले चाहिँ भाटा बोकेर हिँड्न थाल्यो भने के हेर्ने।
अनेक हुन्छ नि त्यहाँ।
नेता सुध्रिनु पर्यो क्या, नेता सुध्रिनु पर्यो। अझै पनि समय छ, तपाईँहरू यसरी नै पेलेर जानुहुन्छ। यो भ्रष्टाचारको 5 वर्षको हदम्यादको कुरा र कुलमान घिसिङलाई तपाईँहरूले छोएकै दिन हेर्नुहोला, तपाईँहरू देशबाट भाग्नुपर्ने स्थिति हुनसक्छ, त्यहाँदेखि सचेत हुनुहोला।
तर हिजो जुन त्यसरी जुन किसिमको विरोध गर्ने व्यक्ति एकजना गोपीकृष्ण जैसी भन्ने व्यक्तिलाई चाहिँ अहिले पक्राउ गरेका छन् भन्ने कुरा पनि आइरहेछ सामाजिक फोटोसहित। अब यो कहाँसम्म यो यस्तो हुन थाल्यो त फेरि, यो त आरोप प्रत्यारोप हुँदैन यस्तो भएपछि
अब यस्तो छ होइन, अब यस्तो छ, यो लोकतन्त्र भने पनि हो।
क्रियाको प्रतिक्रिया होला।
अब यहाँ यो लोकतन्त्र भने पनि त्यहाँ हिजो शेरबहादुर देउवा जङ्गीको देख्दा, केपी शर्मा ओलीले चाहिँ कार्यक्रममा छोट्याएर हिँड्न परेको देख्दाखेरि चाहिँ उहाँहरू चाहिँ तपाईँको एक्सनमा जाने र चाहिँ तपाईँको चाहिँ जनतालाई कसरी हुन्छ मुख थुन्ने। हेर्नुहोस्, मुकुल ढकाल र रामकुमार ढाक्रीले मुखमा टेप लाए जस्तो अब चाहिँ सरकारले पनि जनताको मुखमा टेप लाउने चाहिँ यो डिजाइन गरिरहेछ। अब यसै यो कुरा यदि सत्य हो भने सरकारको विरोध गर्नेहरूलाई यसरी नै चाहिँ लाँदै चाहिँ सडाउँदै गर्ने हो भने, सार्वजनिक मुद्दा लाउँदै गर्ने हो भने झन् चाहिँ जनता चाहिँ चाँडै आकर्षित हुन्छन्, तिनीहरूले दसैँ मान्न पनि नपाउन सक्छ। हेर्नुहोस्, त्यो हुनसक्छ।
त्यो हुनसक्छ फेरि।
त्यही गर्दा अब हामीले के भन्ने हो भन्दा अझै पनि म भन्छु, नेताहरू सुध्रिनुपर्छ, नेताहरूले चाहिँ ट्र्याकमा हुनपर्छ, नेताहरूले चाहिँ तपाईँको बारले लाइन लेन अब मिच्न पनि हुँदैन, बाहरू चाहिँ तपाईँको लाइनमा हिँड्नपर्छ। बाहरूले चाहिँ तपाईँको चाहिँ लेन मिचेको कारणले गर्दा बालेनहरूको जन्म भएको छ। त्यस कारणले गर्दा यो विषयमा चाहिँ नेताहरू सचेत हुनुपर्छ। अझै पनि म भन्छु, अझै पनि समय छ, सच्चिने ठाउँ छ, सच्चिनुहोस् र चाहिँ तपाईँको चाहिँ देश र जनतालाई प्राथमिकता राखेर काम गर्नुहोस्। यसरी जनताको छोरछोरीलाई धरपकड गरेर र जनताको छोरछोरीलाई तर्साएर आन्दोलन चाहिँ तपाईँको चाहिँ दबाउँछु भन्नुभयो भने त्यो तपाईँहरूको निम्ति ठुलो चाहिँ घातक सिद्ध हुन्छ, ठुलो घातक सिद्ध हुन्छ। त्यो भनेको तपाईँले भलिबललाई जति चाहिँ तपाईँको भुइँमा बजार्नुहोस् त्यो त्यति माथि उठ्छ हो। त्यो चाहिँ तपाईँको चाहिँ न्युटनको चाल सम्बन्धी तेस्रो नियम जस्तो हरेक क्रियामा बराबर तथा तर विपरीत प्रतिक्रिया भने जस्तो तपाईँले जति चाहिँ तपाईँको दबाउनु भयो नि त्यति चाहिँ त्यो युवा शक्ति, त्यो आन्दोलन झन् आन्दोलित भएर आउँछ, जनताको छोरछोरी झन् लाठी मात्रै होइन गोली खान तयार भएर आउँछ।
त्यो थिए पहिला पनि होइन।
हो, देखिया त हो त्यो। हेर्नुहोस्, अनि यहाँ 21-22 जना मर्दाखेरि राजाले त 240 वर्षको चाहिँ आफ्नो इतिहास छोडेर भाग्नु पर्यो, दरबार छोडेर भाग्नु पर्यो। तपाईँहरूलाई थाहा छैन? त्यो नेतृत्व तपाईँहरू गर्नुहुन्थ्यो। हेर्नुहोस्, तपाईँहरूले नेतृत्व गर्दाखेरि 20-21 जना मर्दाखेरि दरबार छोडेर भागेको इतिहास छ यहाँ। राजा फेरि 240 वर्ष जसले यो देश बनायो, त्यही गर्दा जनतालाई चान्चुन बनाउन सोच्न हुँदैन, जनतालाई यसरी धरपकड गर्नु हुँदैन र जनतालाई चाहिँ धरपकड गरेर र जनतालाई चाहिँ तपाईँको चाहिँ दुःख दिएर जनतालाई शास्ति दिएर निरङ्कुशता चाहिँ लादेर चाहिँ जनतामाथि चाहिँ तपाईँको प्रहार गरेर चाहिँ हामी चाहिँ तपाईँको चाहिँ आफू स्थापित हुन्छौँ भन्नुहुन्छ भने त्यो चाहिँ तपाईँहरूको देह सपना हुन्छ।
त्यसपछि अन्त्यमा भन्नुहोस् त, अब यतापट्टि सहकारी पीडितका पीडित छँदैछन्, रवि लामिछानेसँग भएको बयानको कुरा पनि आइ नै हाले, उनले भनेका कुरा र अब यसपछि गतिविधि के हो, गगन थापाहरूको कुराकानी कहाँ पुग्यो, पीडितहरू अझ आत्महत्या गरेका पनि आइरहेछन्, छोटा भन्नुहोस् यो प्रकरण कहाँ पुग्यो?
अब हेर्नुहोस्, अधिकांश सहकारी चाहिँ ठगहरू कि काङ्ग्रेसको नेता कार्यकर्ता छन् कि एमालेको नेता कार्यकर्ता छन्। आज सामाजिक सञ्जालमा लिस्ट आइरहेछ, फलानु नेपाली काङ्ग्रेस, फलानु नेपाली काङ्ग्रेस, फलानु नेपाली काङ्ग्रेस, अर्को एमाले, अर्को एमाले, अर्को एमाले भनेर लिस्टै आइरहेछ सामाजिक सञ्जालमा। त्यो फेरि सत्य कुरा पनि हो, होइन, सत्यको कुरा पनि हो त्यो फेरि। अब यो हुँदाखेरि यिनीहरूले के भने एकरो भन्दा रवि लामिछाने नै सहकारी ठग हो, यो देशका सबै सहकारी चाहिँ तपाईँको सिद्ध्याउने नै रवि लामिछाने हो भन्ने हिसाबले यिनीहरू चाहिँ तपाईँको अगाडि बढे।
भने
तर चाहिँ तपाईँको चाहिँ उनले जुन 10 घन्टा बयान दिए, 51वटा प्रश्नको चाहिँ सामना गरे, 17 पेजको प्रतिवेदन बन्यो र राति 1 बजेसम्म बयान दिए। त्यो कुराले के प्रमाणित भयो भन्दा उनलाई सहकारी ठग भन्नेहरू देश छोडेर भागेका छन् अहिले, तर उनी चाहिँ देशभित्रै बसेर चाहिँ आफूलाई लागेका आरोपको सन्दर्भमा जुधिरहेछन्, हेर्नुहोस्, सङ्घर्ष गरिरहेछन् र उनी अहिले पनि भनिरहेछन् चाहिँ तपाईँको चाहिँ म दोषी होइन, मलाई जबरजस्ती दोषी अथवा ठगी बनाउन खोजियो, त्यस कारणले गर्दाखेरि यसको हिसाब किताब हुन्छ र त्यो हिसाब किताब भनेको मिसन 84मा हुन्छ, 84 सालपछि हुन्छ भनेर उनी हिँडी पनि रहेछन् र जनतालाई उनले आश्वस्त नै बनाइरहेछन्। आश्वस्त बनाउने ठाउँ पनि कहाँ देखियो भन्दा प्रमाण छ, देखाइदिउँ देखाइदिउँ भन्नेहरू अहिले उल्टै आफै चाहिँ तपाईँको प्रमाण देखाउने बेला देश छोडेर भाग्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चान्चुने परिस्थिति छैन र देशभित्रै भएकाहरूले पनि त्यो देखाइदिए हुन्छ नि त हिजो भएका प्रमाणहरू। तर प्रमाण छ भन्ने मान्छे पनि आज चाहिँ तपाईँको राज्यको निकायमा छ हेर्नुहोस्, तर उसले पनि समितिमा लगेर प्रमाण बुझाएर चाहिँ रवि लामिछानेलाई कारवाही गर्न सकेका छैन। भनेपछि ती सबै अनर्गल प्रचार रहेछ, कपोकल्पित कुरो रहेछ। चाहे मुकुल ढकालको कुरा भन्नुहोस्, चाहे चाहिँ गगन थापाको कुरा भन्नुहोस्, चाहे चाहिँ तपाईँको विश्वप्रकाशको कुरा भन्नुहोस्, चाहे धनराज गुरुङ, यी सबैका कुराहरूको सन्दर्भमा चाहिँ उहाँहरूले बोलेका कुरा कपोकल्पित भ्रामक रहेछ भन्ने कुरा चाहिँ बिस्तारै पुष्टि हुँदै गइरहेको छ।
मुकुल ढकाललाई आज निकालिदियो र पार्टीले साधारण सदस्य पनि नरहेको निकालिदिइसक्यो,
ओ यो त मैले पहिल्यै भनेको थिएँ त, यो त धेरै ढिलो भयो, यो त धेरै ढिलो भयो।
निकालिदिइसक्यो त।
जुन दिन उनले चाहिँ तपाईँको चाहिँ केन्द्रीय कमिटीमा लानुपर्ने डकुमेन्ट, पार्टीको प्रतिवेदन बजारमा असरल्ल बाँडे, बाह्र भाइलाई बाँडे, अर्कोलाई कसलाई बाँडे र अरूलाई दललाई खुसी बनाए, त्यही दिन उनलाई चाहिँ तपाईँको घोक्रे ठ्याक लाएर निकाल्न पर्ने थियो त। यो त ढिलो भयो, तर ढिलो भए पनि के भयो भन्दा निर्णय चाहिँ सही आयो। रासोपाले कमसेकम पार्टीभित्रका यस्ता फोहोर कसिङ्गरहरूलाई बढार्ने अभियानको सुरु गर्यो। अझै अरू पनि छन् भने तिनलाई पनि बिस्तारै बढार्दै जानुपर्छ, पहिचान गर्दै जानुपर्छ। एउटा बलियो बलियो पार्टीभित्र अनुशासन आयोग बनाएर हरेक केन्द्रीय नेताहरूको के छ उहाँहरू हेर्नुहोस्, बाहिर मात्रै चाहिँ मुखमा राम राम बगलीमा छुरा हो कि के हो, मुकुल ढकाल प्रवृत्तिको मान्छे छ कि छैन पार्टीभित्र, त्यो चाहिँ सबै सफा गर्दै पनि जानुपर्छ। त्यसको निमित्त चाहिँ रासोपा र त्यसको सभापति रवि लामिछाने भएको कारणले गर्दा मुकुल ढकालको साधारण सदस्य समेत खारेज गरेको सन्दर्भमा चाहिँ म चाहिँ सलाम गर्छु।
त्यो नै आवश्यकता थियो।
त्यो सत्य कुरा त्यही हो, सत्य गर्नै पर्थ्यो।
तर यहाँ भन्छन् निरङ्कुशताको ल्यायो रविले, यस्तो पनि हो नयाँ आएर भन्ने पनि छन् मान्छे। यहाँ विरोध गर्ने बित्तिकै निकालिदिनु पर्ने।
म त्यो पार्टीको सदस्य हो, तैपनि मैले के भने भन्दा डे फर्स्टमै भनेको तुरुन्त गलत त्याउनुपर्छ भनेर, तर कमसेकम ढिलै भए पनि गलत त्याएर राम्रो गर्यो। त्यो निरङ्कुशता होइन। हेर्नुहोस्, यो पार्टीको विधि पद्धति हो, पार्टीको विधान अनुरूप हुनुपर्छ, जुनसुकै कुरा पद्धति अनुरूप हुनुपर्छ। मुकुल ढकालले रवि लामिछानेलाई ठग, भ्रष्ट, अपराधी भन्ने त्यो प्रमाण कहाँ छ लगेर देखाउ न त। तिमी देखाउन सक्दैन भने मलाई देऊ न, म लगेर दिन्छु।
अझै पनि ऊ भनिरहेको छ यो त रवि लामिछाने क्लबबाट हटाइएको, म राष्ट्रबाट हटाएको छैन भने फेरि के खोजेका नि त यहाँ?
ठिक छ, ठिक छ हो।
अब छैन केही चिज तर छौ भन्छ नि
त्यो चाहिँ के हो भन्दा चाहिँ तपाईँको उनले आफूले पहिला आफ्नो चाहिँ तपाईँको चाहिँ मानसिक अवस्था कस्तो छ, बिस्तारै कमजोर हुँदै गयो कि के हो होइन, पार्टीले निष्कासन गरिसके पछाडि अझै म त्यही छु, क्लबबाट मात्रै हट्या हो भन्नुको अर्थ के हो, निर्णय गरेर चाहिँ हटाएको कुरामा भनिसके पछाडि अब उनलाई रासोपाको साधारण सदस्य भन्ने पनि अधिकार छैन।
अझै पनि छु म फर्केर आउनु पनि छैन अब।
त्यति मात्र होइन, त्यहाँ अझ कारबाहीमा लेख्नु पर्थ्यो भविष्यमा कुनै पनि बेलामा सुध्रेर आउँछु भने पनि, माफी मागे पनि उनलाई रासोपाको साधारण सदस्य पनि दिनु हुँदैन। र घन्टीको त्यो लोगो लाएर हिँड्छ नि, त्यो पनि थुत्नुपर्छ। अब जहाँ भेट्यो त्यो थुत्नुपर्छ।
अब त आवश्यकै भएन नि, ऊ सदस्य नभएपछि त।
ठिक छ, लोगो लाएर हिँड्छ नि त अझै पनि उनी, हेर्नुहोस् त्यो लाएर हिँड्दा पनि उनलाई चाहिँ तपाईँको त्यो घन्टीको लोगो थुत्नुपर्छ। त्यो घन्टीको चाहिँ तपाईँको चाहिँ त्यो चरित्र हत्या हुन्छ। हेर्नुहोस्, त्यो घन्टीको चाहिँ मर्म र भावना विपरीत चाहिँ तपाईँको उनको चाहिँ कर्म भएको कारणले गर्दा घन्टीकै अपमान हुन्छ। घन्टीकै अपमान गर्न दिनुहुन्छ मुकुल ढकाललाई हो। त्यस कारणले गर्दाखेरि अब यिनीहरू सबै के भयो भने दुःख पाइस मङ्गलले आफ्नो ढङ्गले भयो। त्यो ढाका कुमार पनि त्यही भयो। हेर्नु, राम्रो इतिहास चाहिँ तपाईँको भए मान्छे, सहयोगी मान्छे पनि रहेछ होइन, चाहिँ विभिन्न चाहिँ तपाईँको सङ्घ संस्थामा सहयोग पनि गरेको, अनि चाँडै नै ठुलो भाग खोज्दा खोज्दाखेरि हेर्नुहोस् त अहिले पूर्वमा हात लगाएर बस्नु परेको यो मान्छे पनि त्यही हो, चाँडै नै ठुलो भाग चाहियो क्या। हेर्नुहोस्, 6 महिना भयो मन्त्री चाहियो भन्ने रहेछ। हेर्नुहोस्, त्यस कारण त अब यस्ता कुराहरू के हो, कति सत्य कति झुट, यी सबै कुराहरूको सन्दर्भमा चाहिँ कमसेकम रासोपाले जे गर्यो उसले ढिलो गरे पनि राम्रो निर्णय गर्यो।
हस्, धन्यवाद सबैलाई, thank you.
धन्यवाद, नमस्कार।